यो बजेटका अङ्क र आकारबारे यथेष्ट टिप्पणीहरू भइसकेका छन्। बजेट आएकै दिन यही संसदको प्राङ्गणमा म आफैले पनि करिब 20 मिनट जति पत्रकार साथीहरूसँग यही अङ्क र आकारमै केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। त्यसैले आज म तिन चारवटा अलिकति विषयगत सैद्धान्तिक कुराहरूमा केन्द्रित हुन चाहेको छु। तर त्योभन्दा अगाडि अङ्कबाटै सुरु गर्छु। गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300 1350को हाराहारीमा गएर टुङ्गेला। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन, सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। 1751, तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। र समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। सुन्नलाई परम्परागत पनि सुनिन्छ, तर त्यो मिसन मोडमा ढाल्न सक्यौँ भने चाहिँ यसले नतिजा दिन्छ। धेरैले 2 अर्ब त घटेछ नि भनेर भन्नुभएको छ, तर बजेटलाई यसरी टुक्राएर हेर्न मिल्दैन। एकाङ्गी रूपमा हेर्दाखेरि सिँचाइमा बढेको छ। सिँचाइमा एकदमै प्रोजेक्टहरूको नाम त मैले लिन परेन, तर धेरै चाहिँ जुन भेरी बबैदेखि लिएर सुनकोशी मरिनदेखि लिएर सिङ्गो मधेसलाई सिञ्चित गर्ने महत्त्वाकांक्षी आयोजनाहरूबाटमा करिब 37 अर्ब हालिएको छ। त्यसैले कृषि र सिँचाइलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै हामी 9500 अर्बको प्याकेज पनि कुरा गरिराखेका छौँ। र पाँचौँ ग्रोथ ड्राइभिङ सेक्टर चाहिँ यो ग्रिन रिइन्डस्ट्रियलाइजेसन, त्यो हरित औद्योगिकरणमा यसपालि नयाँ अवधारणा आएको छ क्लस्टर्स र करिडोर्सको। आइसोलेटेड रूपमा यी विषयहरू नउठेका होइनन्, तर यसलाई सङ्गठित रूपमा एकीकृत ढङ्गले मिसन मोडमा ढाल्ने गरेर चाहिँ जुन आएको छ त्यसको म स्वागत गर्न चाहन्छु। अन्तमा आर्थिक सुधारको यो नयाँ चरणको जुन घोषणा गरिएको छ त्यसमा पनि अब यो नयाँ ढङ्गले जानुपर्ने हुन्छ, यसमा म छुट्टै टिप्पणी गर्नेछु। तर समग्रमा सन्तुलित बजेट आएको छ, अलिकति बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ। अर्थमन्त्रीजीलाई शुभकामना।